साहित्यको कुम्भ मेलामा उपस्थित रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो न्यानो स्वागत तथा अभिवादन। आजको कार्यक्रम के होला, कस्तो होला भनेर निकै उत्सुकताका साथ, जिज्ञासाका साथ यहाँहरू उपस्थित हुनुभएको छ। सामाजिक सञ्जालमा तपाईँहरूले दिनुभएका प्रतिक्रियाहरूले पनि अझ बढी यस कार्यक्रमका बारेमा उत्साह थपेको महसुस गरेका छौँ। र सबभन्दा पहिला म आदरणीय बिजयकुमार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटीका लागि। कुनै पनि जर्नलिजम गरिरहेको अथवा संसार कर्ममा लागिरहेको मानिसका लागि, मेरो पुस्ताका मानिसका लागि विजय कुमारसँग मञ्च सेयर गर्नु भनेको आफैमा एउटा ठुलो क्वालिफिकेसन भन्न चाहन्छु म। सो म स्टार्ट यहीँबाट गर्न चाहन्छु। Thank you for what you have done Nepali सोसाइटीका लागि, नेपाली जर्नलिजम क्षेत्रबाट तपाईँले दिनुभएको अनवरत अथक योगदानका लागि म यस मञ्चबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रविजी, खासमा भन्ने हो भने मौका मेरो लागि हो, तपाईँको लागि होइन। आजको स्टार तपाईँ हो, म होइन। तपाईँ एउटा उदाउँदो सूर्य हो, हामीहरू अस्ताउन लागेका सूर्य हौँ।
फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र भने यसै लेखेको होइन रहेछ।
अब यति म्युचुअल एडमिरेसन क्लब तपाईँले मेरो, मैले तपाईँको तारिफ गर्न अब सकियो, यति नै
धेरै धेरै धन्यवाद। अब सकियो, अब सकियो, यति चाहिन्छ होइन। यो एउटा के भने एउटा पुस्ताले अर्को पुस्तालाई एप्रिसिएट गर्ने जुन एउटा हाम्रो कल्चर छ त्यसको निरन्तरता मात्र मैले दिन खोजेको हुँ र यसपछि पनि नयाँ पुस्ताहरूको आगमन भइ नै रहन्छ, त्यसका लागि मात्र। अब हामी सुरु गर्ने गर्छौँ। म समयको पाबन्दीलाई ध्यानमा राखेर एकदमै टु the point जान चाहन्छु। तपाईँले सिकाउनु भएको, तपाईँलाई हेरेर सिकिएको पत्रकारिताका केही अंशहरू तपाईँसँग कुरा गर्ने क्रममा त्यो केही एटिट्युडहरू, केही तरिकाहरू आउन सक्नेछन्। त्यसलाई तपाईँले आफ्नो सफलता मानिदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मेरो कुरा हेरेर सिकेछन् यिनीहरूले भनेर। अब सबभन्दा पहिला तपाईँले यो साहित्य, त्यसपछि जर्नलिजम र सङ्गीतका विषयलाई लिएर तपाईँको एउटा गजबको टिप्पणी छ। साहित्य पत्रकारिताभन्दा साहित्य माथि छ, साहित्यभन्दा सङ्गीत माथि छ। तर त्यसो भनिरहँदा कुनै एउटा खराब सङ्गीत जर्नलिजमभन्दा अथवा पत्रकारिताभन्दा माथि चाहिँ कदापि हुन सक्दैन भन्नुभएको छ। यसलाई तपाईँले धेरै पटक भन्नुभएको छ, आफ्ना ढङ्गले सबैले बुझेका छन्। एकपटक फेरि यसलाई स्पष्ट पारिदिनुहोस्, त्यहाँबाट सुरु गरौँ न।
रबिको उमेरमा छँदा चाहिँ मलाई पत्रकारिता नै सबैभन्दा माथि हो जस्तो लाग्थ्यो होइन। तर बिस्तारै जीवन कालक्रममा चाहिँ मलाई के लाग्न थाल्यो भने कि निश्चित रूपले यी तिनटै विधाहरू आफ्ना भाव प्रकट गर्ने माध्यम हो। हिजो वर्तिकाले यति राम्रो भनेर गइन्, साँझ एउटा भर्खर 20-21 वर्षको, it's all about expression. मलाई अब यो कुरामा चाहिँ सन्देह छैन कि पत्रकारिताभन्दा साहित्य र साहित्यभन्दा सङ्गीत माथिल्लो स्तरको विधा हो। तर किनभने पत्रकारिता मूलत रूपले अपवाद बाहेक मस्तिष्कसँग सन्दर्भित छ, साहित्य अलिकति मस्तिष्क र अलिकति मुटुसँग सन्दर्भित छ, सङ्गीत 100% मुटुसँग सन्दर्भित छ। मुटुको अगाडि मस्तिष्कको केही लाग्दैन। यसो भनिरहँदा फेरि म यो पनि भनिरहेको छुइनँ कि एउटा खराब सङ्गीत एउटा उत्कृष्ट पत्रकारिताभन्दा माथि छ, किनभने उत्कृष्ट पत्रकारिता आफैमा एउटा कला हो होइन। फेरि त्यहाँनिर any profession if it reaches certain level of excellence it gets converted into art. कुनै पनि पेसा यदि त्यसले उत्कृष्टताका केही निश्चित सीमाहरूलाई छुन्छ भने त्यो कलामा परिणत हुन्छ। जस्तो अघि हामीहरू बिहान मर्निङ वाकमा गइरहेका थियौँ, त यति राम्रोसँग बगैँचा बनाएको रहेछ एउटा घरमा, त्यो आफैमा एउटा कला हो। त्यो कुनै पत्रकारिता कुनै सङ्गीतभन्दा कम चाहिँ होइन। This is my personal feeling. तर पत्रकारिता, सङ्गीत र साहित्यका सगरमाथाहरूलाई एउटै ठाउँमा उभ्याइए सङ्गीतको सगरमाथा सबैभन्दा अग्लो देखिन्छ, किनभने त्यो मुटुसँग सन्दर्भित छ र संसारमा मुटुभन्दा ठुलो केही पनि छैन। त्यो अर्थमा
हस्, म धन्यवाद। यो कुरा फेरि मैले आज किन पनि जोडेको भने तपाईँका अभिव्यक्तिहरू उहाँ एकदमै धेरै जोड लगाइरहनुहुन्छ तपाईँले, जुन कुरामा तपाईँलाई धेरै विश्वास लाग्छ, मैले एकचोटि भनिदिए पुग्छ जस्तो सायद तपाईँलाई लाग्दैन पनि होला, र पटक पटक त्यो कुराहरूमा तपाईँ जोड दिइरहनुहुन्छ, त्यसले के महसुस गराउँछ भने कुनै असाध्यै महत्त्वपूर्ण कुरा होला यो भन्ने जोड दिइरहनुहुन्छ।
होइन, कहिले काहीँ म गलत कुराहरूमा पनि जोड दिइरहेको हुन्छु।
त्यो थाहा छ, त्यहाँ म आउँदैछु, don't worry, म आउँदैछु, चिन्ता नगर्नुहोस्, त्यहाँतिर आउँदैछु। अब अलिकति लाइट हुँदै बिस्तारै बिस्तारै सातैवटा रङहरू भनिएका छौँ हामीले आजको कुराकानीलाई। स्पेसली एउटा रङ मात्र भएर हुँदैन, तर कुनै रङ कसैलाई प्रिय लाग्न सक्छ, त्यही रङ अर्कालाई अप्रिय पनि लाग्न सक्छ। त्यस कारणले म ती रङहरूलाई छुने कोसिस गर्दछु। साहित्यमा अलिकति कुराकानी गरौँ, किनभने यो साहित्यकारहरूको बेला, साहित्यको कुम्भ मेला जस्तो रहेको छ। अब तपाईँ एउटा पत्रकारिताको क्षेत्रबाट किताब लेखनमा प्रवेश गर्नुभएको, विशेषतः मूलतः तपाईँको किताब खुसी तपाईँकै जीवनी, तपाईँकै अनुभव, तपाईँकै तर्कहरू रहेका थिए, तपाईँकै विश्वासहरू रहेका थिए। अब अहिले सायद तपाईँ फिक्सन लेखिरहनु भएको छ, त्यसको बारेमा पनि अहिले केही बेरमा कुराकानी गरौँला। अब यो साहित्य, तपाईँको बुझाइको साहित्य कस्तो हो? जसरी तपाईँले अघि सङ्गीतसँग पत्रकारितासँग गर्नुभयो, साहित्य मात्रैलाई हेरेर एकपटक बताउनुहोस् न, के हो साहित्य तपाईँका लागि? यो कुरा गरौँ, त्यसपछि हामी अर्को चरणमा जान्छौँ। यो कलरमा कुरा गरौँ न, साहित्यको यो कलर,
त्यहाँ एकजना साहित्यकार यो क्वेसनमा म फस्छु कि भनेर हेरिरहनु भएको छ।
तपाईँको बुझाइको साहित्य।
म चाहिँ कुनै साहित्य लेखौँ भनेर साहित्य लेखेको पनि होइन, होइन। म आफ्नो मनको बोझलाई कम गर्न चाहन्थेँ, त्यसकारण लेखेको हो। जहाँसम्म साहित्यको परिभाषाको कुरा छ, मलाई के लाग्छ भने एउटा 7औं शताब्दीका आचार्य कुन्तकले भनेका छन्, सत प्लस, मैले त्यो संस्कृतको वर्ड अहिले छ, सत प्लस यही शब्द र अर्थको मनमोहक विन्यास हो साहित्य। शब्द र अर्थको मनमोहक विन्यास हो साहित्य। एउटा यस्तो वाक्य, एउटा यस्तो प्याराग्राफ अथवा एउटा यस्तो अभिव्यक्ति जहाँ न शब्द अर्थमाथि भारी परुन्, न अर्थ शब्दलाई बोझ साबित होस्, न शब्द अर्थको अगाडि दौडियोस्, न पछाडि हटोस्, साथसाथै शब्द र अर्थ हिँडुन्, यही नै साहित्य हो जस्तो लाग्छ। सही प्लस यत, शब्द र अर्थको मनमोहक विन्यास हो साहित्य मेरो नजरमा।
हस्, तर अलिकति मलाई चाहिँ सुन्दाखेरि म जस्तो लेम्यानलाई चाहिँ यो म्याथ जस्तो भयो, ठ्याक्कै यो भनेको भन्नुभन्दा पनि यति तरिकाले तपाईँले मिलाएर भनिदिनु भयो कि नबुझ्ने साहित्यलाई त्यति धेरै गहिराइमा बुझ्न नसक्ने मान्छेलाई त नियमै धेरै रहेछ कि साहित्यको भन्ने पनि महसुस हुँदो रहेछ।
यो सजिलोसँग भनिदिन्छु नि, जेले तपाईँलाई छुन्छ त्यो साहित्य हो, जेले छोयो त्यो साहित्य, जेले छुन्छ त्यो साहित्य, चाहे त्यो लेखिएको होस्, चाहे त्यो नलेखिएको होस्, चाहे त्यो कसैले पढोस् कसैले नपढोस्, लेख्नेले एक्लै पढोस्, मेरा गीत कसैले सुनुन् या नसुनुन्, म माथिको आकाशले सुनोस्, म उभिएको धरतीले सुनोस्।
हजुर, यो त म्याथभन्दा पनि गाह्रो भयो। यो बेटर, यो
वाक्य चाहिँ मेरो होइन।
यसरी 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 नारायण गोपालको यो गीतहरू। अब म फेरि अब त्यहाँ आउँछु। भर्खरै तपाईँले स्वर सम्राटको गीतका लाइनहरू प्रस्तुत गरेसँगै हस् जसरी कम्फर्टेबल हुन्छ आज
यसरी बसौँ, मेरो फोटो आइरहेको छैन नि यार, त किन? ठिकै छ, नवरी फोटो हाम्रो धेरै देखिसक्यो, नदेखाए पनि केही छैन आज एक दिन।
छोडिदिनुहोस्।
एनिवे, रिल्याक्स प्लिज,
हेर्नुहोस्, यति धेरै वर्ष जर्नलिजम गरिरहँदा पनि मानिसलाई फोटो चाहिँदो रहेछ भनेपछि यो विधा आफैमा कति करिज्मेटिक रहेछ। बिजयकुमारलाई पनि तस्बिर चाहियो यहाँनिर। खैर, आजको यो कुराकानीलाई हामीले एकदम रङ्गिन पनि बनाउने विचार गरेका छौँ। हेर्ने मान्छेहरूलाई गन्थन हेरे जस्तो नहोस् भन्नका लागि हामी पुरै कोसिस गर्नेछौँ, त्यस्तो महसुस नहोस् भन्नका लागि। अब नारायण गोपाल, गोपाल योन्जनकै प्रसङ्गमा पनि तपाईँ एकदमै धेरै रिपिट गर्नुहुन्छ, तपाईँलाई धेरै प्रभाव परेको हो कि त्यही चिज भनि नै रहनुहुन्छ? मैले 2 वर्षपछि तपाईँको ट्विटर चेक गरेँ भने पनि तपाईँ त्यही भनिरहनुहुनेछ कि म बसेको धरतीले सुनोस्, आकाशले सुनोस्, अथवा गोपाल योन्जनजीले भन्नुभएको थियो कि बगिरहनुपर्छ विजय भन्ने कुरा गरिरहनुहुन्छ, कृष्णप्रसाद भट्टराईका अनुभवहरू गरिरहनु पर्ने हुन्छ, कति अन्य अनुभवहरू पनि थिए होलान्। ती सबै अनुभवहरू तपाईँका यी अनुभवहरूको अगाडि छायामा परे कि तपाईँले देख्न सक्नु भएन कि त्यति मात्र ज्ञान दिए यिनीहरूलाई पुगिहाल्छ, यति भए पुगिहाल्छ यिनीहरूलाई भनेर हामी पढ्नेहरूलाई अन्डर एस्टिमेट गर्नुभएको तपाईँले? त्यही मान्छेलाई गेस्ट छ, त्यही साहित्य, त्यही गीत, त्यही मात्रबाट इन्सपायर भइरहु तिमीहरू भन्नुभएको हो कि अथवा तपाईँको मेमोरीमा त्यो अमिट छाप बन्न सफल भएका मेमोरीहरू हुने एकचोटि भनिदिनुहोस् न एकदम।
एकचोटि लामो सास लिउँ।
सास मैले लिएँ।
मलाई चाहिँ के लाग्छ भने यो पृथ्वीमा भन्नुपर्ने चिजहरू खासै धेरै छैनन्। 10वटा भन्दा बढ्ता मौलिक कुराहरू पृथ्वीमा छन् जस्तो लाग्दैन। बाँकी सबै कुराहरू त्यसका प्याकेजिङ हुन्। कहिलेकाहीँ कस्तो हुन्छ भने कि एउटै वाक्यले तपाईँले धेरै चिज भन्न सक्नुहुन्छ। जस्तो तपाईँले गीता एउटा राम्रोसँग पढ्नुभयो भने मलाई लाग्दैन कि धेरै किताब पढिराख्नुपर्छ। मानुषीजीका पिता मेरा मित्र बाबुराम भट्टराईजी आजभोलि बिस्तारै बिस्तारै यो कुरा स्वीकार्दै हिँडिरहनु भएको छ। त्यसकारण मलाई लाग्छ कि संसारमा यति धेरै तपाईँले झुट फैलाइरहनु भएको छ भने सत्यको पुनरुक्ति यार दुई चारचोटि भइजाओस् त के फरक।
हस्, अब म अर्को रङतर्फ प्रवेश गर्दछु। यो रङ पत्रकारितासँगै राजनीति। तपाईँले तपाईँको पुस्ताका नेताहरूलाई यति पुलपुल्याउनु भयो, यति पुलपुल्याउनु भयो, you pampered them so well कि आज तिनै मानिसहरू भ्रष्ट भएका छन्। तिनै मानिसहरू जसलाई तपाईँले सर्वाधिक मञ्च दिनुभयो, जसका विचारहरू यिनीहरू नै हुन् है भनेर तपाईँले बारम्बार देखाइरहनु भयो, बताइरहनु भयो, तिनका विचार, तिनका अभिव्यक्ति, तिनको आइडिया, तिनको भिजन पुरै तपाईँको जर्नलिजम करियरभरि देखाउनु भयो। तपाईँले हुर्काएका, तपाईँले पुलपुल्याएका नेताहरूबाट अहिले हामीले दुःख पाइरहेका छौँ। यसमा तपाईँको के टिप्पणी छ? यी तिनै नेताहरू हुन् जसलाई तपाईँले पुलपुल्याउनु भयो, यसमा तपाईँको केही टिप्पणी छ?
जरुर छ। यो हामी जहाँ बसिरहेछौँ नि यसलाई मञ्च भन्छ। अब यो मञ्चमा कहिले हँसाउने आउँछन्, कहिले रुवाउने आउँछन्, मञ्चको दोष होइन। मलाई लाग्दैन कि म मञ्चभन्दा बढी के हो र मलाई पत्रकारिताका सीमाहरूबारे भ्रम कहिले पनि छैन। तपाईँको उमेरमा थियो, अहिले छैन।
होइन, तर please sorry,
मेरो can I please एउटा कुरा चाहिँ खगेन दाइले अस्ति बडा मार्मिक भन्नुभयो। यहाँ हाम्रो जीवनमा कस्तो हुन्छ भने अब मञ्च भयो होइन, मञ्चमा त कहिले को को आउँछ को को आउँदैन, त्यसले पो गर्ला कि भन्यो, त्यसलाई काँधमा बोक्यो, फेरि त्यसले के गर्छ। म खगेन दाई जस्तो अलिकति साह्रै सार्प बोल्न सक्दिनँ होइन, तर भावार्थ चाहिँ एउटै हो। यो प्रयत्न निरन्तर जारी राख्नुपर्छ। हामीहरू मञ्च हौँ, मैले मात्रै पुलपुलाएको त होइन होला, अलिकति मेरो भागको मात्रै मलाई दिइदिए पनि हुन्छ।
तर दुःख त तपाईँलाई लाग्छ नि, ती मानिसहरू जसको विचारहरू सबभन्दा बढी कसैलाई त चिन्दा पनि चिन्दैन थियो, तपाईँको कार्यक्रममा हेरेपछि अनुहार देखेर भोट पाए होलान् कतिले, त्यसको अलिकति दोष, अलिकति धेरै मैले लिनुहोस् भनेको छैन, अलिकति चाहिँ लिइदिनुहोस् न आज थोरै।
म ती मानिसहरूमा, म ती पत्रकारहरूमा, रविजी मलाई क्षमा गर्नुहोस्, म ती पत्रकारहरूमा पर्दिनँ जसलाई यो भ्रम छ कि हामीले कोही मान्छेलाई बनाउन सक्छौँ र बिगार्न सक्छौँ। हर मानिस आफ्नो कर्मले आउँछ र आफ्नो कर्मले जान्छ। हो, एउटा कुरा हो, जस्तो अहिले उहाँलाई भनौँ, जस्तो पुष्पा बस्नेतलाई मैले अहिले सम्झिँदैछु, CNN hero, super hero. उहाँ मेरो घरबाट अलिकति मात्रै टाढा बस्नुहुन्थ्यो है, एउटा टेलिभिजन चलेको सो गर्यो, कालान्तरमा दुनियाँले चिने। मलाई यो भ्रम छैन कि अथवा निर्मला ज्ञवाली, त्यो मैले किताबमा लेखेको छु, दृष्टिविहीन निर्मला ज्ञवाली। एक थरी मान्छेलाई लाग्छ कि मैले दृष्टिविहीन निर्मला ज्ञवालीको विषयमा टेलिभिजन गरेर निर्मला ज्ञवालीलाई नेपाललाई चिनाएँ भने सत्य त्यो होइन, त्यो झुटो क्रेडिट म लिन चाहन्न। सत्य यति मात्रै हो कि निर्मला ज्ञवालीले मलाई जीवन बाँच्ने तरिका सिकाइ। हामीहरू त्यसको लागि एउटा पोइन्टभन्दा बढी जिम्मेवार हुन सक्दैनौँ। मञ्च हो, तर तपाईँलाई अब मलाई अब दोष बोकाउने नै मन छ, तपाईँलाई म खुसी पनि पार्न चाहन्छु। I have such a great respect for you. मैले अलिकति कति पर्सेन्ट जति मैले लिइदिउँ भन्नुहोस्, म तयार छु।
होइन, नलिनुहोस्, तपाईँ जस्तो मान्छेलाई त्यस्तो दोष दिलाउनु त मलाई मन छैन, तर कता कता दुःख लाग्छ कि तपाईँलाई बालुवाटारमा रक्सी खाएरै घुम्ने एक्सेस दिएर, भनेको बेलामा भेट दिने एक्सेस दिएर, भनेको बेलामा चाहेको दिने एक्सेस दिएर तपाईँलाई त्यतै भुलाएर तपाईँबाट अघिल्लो पुस्ताका नेताहरूले फाइदा लिए कि, अनि तपाईँ गर्वले भन्नुहुन्छ यी सिंहदरबार यो कोठाहरूमा त म छाप्दै हिँडेको हो, यो गर्दै हिँडेको हो, तपाईँलाई त्यत्रो ठुलो एक्सेस, त्यति ठुलो पहुँच तपाईँलाई दिएर बिग्रिए कि भड्किए कि भनेर मैले अलिकति चिन्ता व्यक्त गरेको मात्र हुँ। त्यसमा अब केही गर्नै सकिँदैन, थिङ्स गन is gone, केही पनि गर्न सकिँदैन। तर अझै पनि मेरो अर्को रङमा जब आउँछु ती चिजहरूमा आउने ठाउँ छ।
मलाई एक्सेस दिएकाले यति मात्रै बिग्रियो भन्नुहोस् न, योभन्दा धेरै बिग्रिन सक्थ्यो। म त अस्ति कङ्गो गएर आएको, त्यहाँ त के रहेछ भने अर्थमन्त्रीले एउटा वर्ल्ड ब्याङ्कको मान्छेले तलबै आफै बाँड्छु भन्थ्यो होइन, अलिकति कम बिग्रियो कि। I'm just kidding with you. मेरो एउटा चिजमा पक्का छ, होइन म रविजी एउटा चिज म मान्छु सर,
होइन, त्यो लाग्छ मलाई बिल्कुल लाग्छ यो कुरा। तपाईँ जस्तो मान्छे प्लिज,
नेपाली समाजको नेपाली राजनैतिक नेतृत्वको यो अवस्थाको निम्ति उहाँहरू मात्रै जिम्मेवार हुनुहुन्न। हामी गतिला भएको भए उहाँहरू त्यस्तो हुनुहुन्थ्यो।
यो चाहिँ I think यो सबैले महसुस गर्नुपर्ने कुरा तपाईँले भन्नुभयो जस्तो लाग्छ। अब एउटा प्रेसर हुन्छ कि हुँदैन कृष्णप्रसाद भट्टराईसँगको तपाईँको त्यस्तो दोस्ती यारी, विभिन्न त्यस समयका नेताहरूसँगको तपाईँको त्यति ठुलो घनिष्ठता, त्यो घनिष्ठता तपाईँको प्रस्तुतिमा, त्यो घनिष्ठता, मेरो प्रश्न एकदम जरुरी छ विजय सर यसमा, त्यो घनिष्ठतामा टेकेर राजनीतिज्ञहरूले फाइदा लिए लिएन त्यसको समीक्षा इतिहासले गर्ला, तर तपाईँलाई रणबुल्ल पार्न खोजेका त हुन् नि।
मेरो कोटा आउनु थालेछ, म यता बस्छ है।
यसै गरी विभिन्न बहानामा आज पनि पत्रकारहरूलाई घुमाउन अथवा पत्रकारहरूलाई भुलाउन अथवा पत्रकारहरूलाई एकदमै नजिक भएको मेरो नजिकको मान्छे हो भनेर त्यसरी एक्सेसमा राख्न चाहने ट्रेन्ड त हिजै सुरु भएको रहेछ नि भन्नेतर्फ मैले अलिकति इङ्गित गर्न खोजेको मात्रै हो। के भन्नुहुन्छ यसमा? अथवा अलिकति सजिलो पार्ने, कृष्णप्रसाद भट्टराईसँगको तपाईँको सम्बन्धका कारण कृष्णप्रसाद भट्टराईका कमजोरीहरू अथवा उनले गरेका अथवा गर्न नसकेका चिजहरूप्रति तपाईँ त्यत्तिकै खरो हुन सक्नुहुन्थ्यो? किनभने जसको प्रभाव तपाईँको जीवनमा यति धेरै छ, यति धेरै तपाईँ तारिफ गर्नुहुन्छ, प्रवृत्ति मैले व्यक्तिको मात्र कुरा गरेको होइन, अन्य धेरै व्यक्तिहरू छन् जसको तपाईँ यति धेरै तारिफ गर्नुहुन्छ, यति धेरै उहाँहरू।
म तपाईँलाई एउटा उदाहरण दिन्छु। कृष्णप्रसाद भट्टराईको त्यो म रक्सी खान सांसद बनेको भन्ने जो अभिव्यक्ति छ, त्यो मैले चाहेको भए काटिदिन सक्थेँ। अनि कृष्णप्रसाद भट्टराई एकदम धेरै ठुलो मान्छे हो, म एकदम सानो पत्रकार हो होइन। उहाँको जिन्दगीमा म जस्ता धेरै मान्छेहरू आए, त्यत्रो ठुलो रुखलाई मैले हल्लाउन सक्छु भनेको कुरा चाहिँ अब यो I don't believe it. अब अर्को एउटा चिज चाहिँ छ, म यहाँ मार्क टरीलाई दोहोऱ्याउन चाहन्छु, मेरा गुरु पत्रकारिताका महानतम हस्ती, जसलाई बेलायतकी महारानीले नाइटहुड सरबाट चाहिँ विभूषित गर्नुभएको छ। पत्रकारहरूलाई नाइट त्यति सजिलोसँग बेलायतमा तकमा पाउनु हाम्रो जस्तो सजिलो सायद छैन होला, यहाँ रविनजी पनि हुनुहुन्छ होला, उहाँलाई अलिकति थाहा होला। उसले एउटा पोइन्टमा के लेख्यो भने कि as a journalist I know, मलाई थाहा छ कि मैले एउटा कसैलाई अनुराग र द्वेष धेरै राख्न सक्दिनँ, त्यही पनि एउटा दुईवटा ठाउँ त, एउटा दुईवटा घर त सबैको हुन्छ होइन। सो तपाईँसँग मेरो खासै विमति छैन, म खालि पोलिटिसियन्सहरूसँग त्यति धेरै सङ्गतमा चाहिँ छैन, एउटा किसुनजीसँग थिएँ होइन, र मलाई गर्व छ उहाँको सङ्गत। मलाई कृष्णप्रसाद भट्टराई उहाँका कमजोरीहरू समेत मिलाएर म उहाँलाई प्रेम गर्छु। म फेरि कुनै पत्रकार नभएको भए पनि उहाँसँगलाई प्रेम गर्थेँ, किनभने मेरो त दोष होइन, म त पुल्चोकमा हुर्केँ। मैले भनेको छु बालकालमा उहाँसँग उहाँले मलाई चक्लेट दिनुभयो, पछि मैले उहाँका ड्युटी फ्री रक्सीहरू बालबटारमा निर्बाध उपभोग गरेँ अघि। तर कहिलेकाहीँ चाहिँ म सिम्बलमा पनि बोल्छु, फेरि मेरा शब्दहरूबाट मात्र नजानुहोस्। जस्तो केपी ओलीजीको किताबमा मैले सोचेँ कि उहाँको अलिकति किताबको प्रचार भइजाओस्, मलाई बोल्न बोलाउनु भएको थियो। मैले एउटा लाइन भने कि त्यो बालबटारको कोठा कोठामा म रक्सी खाएर छातेर हिँडेको छु भनेर। त्यसलाई तपाईँ एकदम ताली आयो, बजाउनुहोस् न त्यसलाई। तपाईँ शब्द मात्र मात्र हेर्नुभयो भने, त्यसलाई अलिकति गहिरो हेर्नुभयो भने त्यो बालबटारको कोठाहरूको खासै अर्थ छैन भन्ने कुरा।
अब यो निरज धारीको कृपाले अलिअलि सानोतिनो साहित्यमा मलाई पनि अलिअलि किताब राइटर त भन्न थालेँ क्यारे, एउटा किताब लेख्नु, म राइटर पनि हो क्यारे होइन। So probably sometime we are using in the symbol. अनि रविले एउटा उठाएको प्रश्न चाहिँ साह्रै महत्त्वपूर्ण छ। मेरो विचारमा पत्रकारले नेतासँगको एउटा जो सम्बन्ध हुन्छ त्यसमा बडा केयरफुल बस्नुपर्छ। त्यसको सीमारेखाहरू कहाँ छन्? We have to be very careful. जस्तो ओलीजीले चुनावभन्दा अगाडि कृपापूर्वक मलाई एक दिन हेलिकप्टरको सैर गराइदिनु भयो। अब म त्यही हेलिकप्टर मात्रै सम्झेर बस्यो भने त गाह्रो हुन्छ नि। उहाँले त अझ फोटो पनि खिचाउनु भएको छ किसिम किसिमको, अरू भएर छापिसक्यो अहिले, तिमीलाई धेरै काम लाग्छ। So I think we have to, there is a limit. र तपाईँले हेल्दी रिलेसनसिप पोलिटिसियनसँग राख्नुभयो भने तपाईँलाई हमेसा उसले सम्मान गर्छ।
अनि त्यसको प्रभाव तपाईँको पत्रकारितामा पर्यो भने हामीलाई त नेताहरू आउँछन् जान्छन्, विजय कुमारहरू आइरहँदैनन् गइरहँदैनन्, उनीहरू सुरु हुन्छन् त जीवन पर्यन्त रहिरहन्छन्। त्यस कारणले विजय कुमारहरू को चिन्ता हामीले गरिरहनुपर्छ। त्यस चिन्ताका कारणले हामीले भनेको कि विजय कुमारहरू बालुवाटारको कोठा कोठामा रक्सी खाएको कुराहरूलाई तर्कहरूको सहाराले सही गरे हौँ वा भनेर ताली खानतिर लागे भने आगामी पुस्ताका पत्रकारहरू पनि केपी ओलीसँग नजिक हुँदै, फोटो खिच्दै, हेलिकप्टर हिँड्दै, त्यसपछिका अन्य नेताहरूसँग हिँड्दै गर्दा त्यसरी जाला कि कहिलेकाहीँ पढाएर भन्दा देखेर सिक्छन् रे मान्छेले। तपाईँलाई देखेर मैले सिक्नु पर्यो भने केपी ओलीसँगको तपाईँको सामिप्यता सिक्नु पर्ला, मैले कृष्णप्रसाद भट्टराईसँगको सामिप्यता सिक्नु पर्ला, अनि म प्रोग्राम चाहिँ कहिले बनाउँछ? अनि तिनले गरेका गलत क्रियाकलापमाथि म व्यङ्ग्य कहिले गरौँ, तिनको विरुद्धमा, व्यक्तिका होइन प्रवृत्तिको विरुद्धमा म कसरी गरौँ? हिजो भर्खर हेलिकप्टर घुमाएर ल्याएको छ, हिजो भर्खर बालुवाटारका सम्पूर्ण त्यो रक्सीका भेराइटिजहरू ल खानुहोस् भनेर एक्सेस दिएको मान्छेलाई भोलिपल्ट मैले केही लेखिदिँदा त्यो अघिल्लो दिनको रक्सी त्यही पत्रिकामा गनाउला कि भन्ने डर हुँदैन? मेरो प्रश्न यही हो।
यहाँनिर चाहिँ तपाईँले एउटा जो कोर उठाइराख्नु भएको छ, मनुष्यको सार उसको भित्रको कोर ऊ भित्रै हुन्छ, बुझिरहनु भएको छ? तपाईँ त्यहाँबाट हल्लिन सक्नु भएन, हल्लिनु भएन भने तपाईँलाई त्यति सजिलोसँग हल्लाउन सक्दैन। Are you with me? र म त्यति सजिलोसँग हल्लिने प्रशंसा अथवा हेलिकप्टरको त कुरै छोडिदिनुहोस्, अब कुनै भगवान् गरोस् पानीको जहाज आओस् त्यसमा पनि म चढ्ने मौका पाएँ भने मेरो त्यो मान्यताहरू छन्, त्यो आफ्नै ठाउँमा बसिरहेको छ। But you raise the point कि त्यो संसारभरिको डिबेट गरेर मैले बुझेँ, मैले
मैले व्यक्ति तपाईँले बुझ्नुभएको छ, मैले म विजय कुमारहरू भनिरहेको छु, व्यक्ति एकजना विजय कुमार अथवा एकजना कुनै प्रधानमन्त्रीको विषयमा गरिरहेको छैन। त्यो मेरो चिन्ता तपाईँले बुझिदिनु भयो धेरै धेरै धन्यवाद।
ठिक छ, म बुझेँ तपाईँको चिन्ता र तपाईँको सदिच्छा मैले बुझिरहेको छु। मैले खालि तपाईँलाई यति मात्रै भने यसबाट नयाँ पुस्ताले सिक्नुपर्ने चाहिँ एउटा चिज के हो भने कि त्यसको सीमारेखाहरू कहाँ छन् तपाईँ निर्धारित गर्नु। अब नेता आएन भने त तपाईँको प्रोग्राम चल्दैन, कोही त चाहियो नि होइन।
त्यस्तो पनि अलि होइन।
त्यो चाहिँ तपाईँको जर्नलिजम अब हामी एकछिनमा आउँला।
हस्
I think we settle this issue. यसमा मेरो पार्टबाट हाम्रो जेनेरेसनको जो ऊ थियो त्यसको एउटा सीमारेखा छ र मेरो जीवनमा मैले त्यो सीमा रेखाहरू निर्धारण गरेको छु। अब अहिले माइकमा भनौँ नभनौँ त्यो बेग्लै चिज हो नि, माइकमा त एकछिन रमाइलोको लागि पनि तपाईँलाई मैले इन्टरटेन पनि गरिरहनु पर्यो।
हस्, धन्यवाद। हामी विभिन्न फोरममा सुनिहाल्छौँ। म अर्को प्रश्नमा जान चाहन्छु। यो विशेष गरेर तपाईँको आध्यात्मिक पाटोमा प्रवेश गर्नु त छँदैछ, त्योभन्दा अगाडि यहीँ वरिपरि रहेर
यसमा बसौँ, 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 यसैमा बसौँ।
यसैमा बस्छौँ, अहिले पत्रकारितामै बस्न चाहन्छु म। अब स्टेबिलिटी भनिन्छ नि, एउटा मान्छे एउटा कार्यक्रम अथवा एउटा च्यानल एउटा संस्थासँग कति बसिरहन्छ अथवा कति बसिरहनुपर्छ भन्ने होला तपाईँको परिप्रेक्ष्यमा। अब ठुलाले गरेपछि अलिक मान्ने मान्छेले गरेपछि ठिकै होला भनेर मान्नुपर्ने कुरा आफ्नो ठाउँमा रहला, तर तपाईँ स्टेबलै हुनुहुन्न। तपाईँको एउटा ब्रान्ड जुन कार्यक्रम तपाईँ लिनुहुन्छ, तपाईँ एउटा कति कमिटमेन्ट गर्नुहुन्छ, जनतामा यति धेरै आशा आउँछ। हामी जस्ता तपाईँको कार्यक्रम हेरेर सिक्नेहरूले कति धेरै हेर्न खोज्छौँ, तर सर्टेन टाइमपछि तपाईँ फेरि हराउनुहुन्छ, फेरि तपाईँ हिमालतिर पहाडतिर कतैतिर प्रकृतिको बयानमा जानुहुन्छ, कार्यक्रम सुरु त हुन्छ तर त्यतिकै हराउँछ, फेरि तपाईँ एकपछि अर्को च्यानलमा पुग्नुहुन्छ, एकपछि अर्को मिडिया हाउसमा तपाईँ प्रवेश गर्नुहुन्छ। यो स्टेबिलिटीको समस्या हो कि अथवा तपाईँले भने जस्तै प्लेयर गतिलो प्लेयरले त क्लब चेन्ज गर्छन् या भन्नुहुन्छ तपाईँ, यो प्लेयर गतिलो भएर क्लब चेन्ज गर्नुभएको मै अर्थमा स्टिक हुनुहुन्छ कि यसको अन्तर्य अलिकति बताइदिनुहोस् न।
यसको दुई तिनवटा कारणहरू छ। एउटा के छ भने कि म जिन्दगीमा जे गर्छु आफ्नो अन्तर्मनको आनन्दको निम्ति गर्छु। एउटा चिज त्यो कहिलेकाहीँ मसँग नयाँ प्रोग्राम चलाउनलाई विषय नै हुँदैन नि, दर्शकको टाउको किन दुखाइराखौँ भनेर म आफै छोडिदिन्छु। कहिले स्टेसन मसँग रिसाउँछ, कहिले मलाई स्टेसन झ्याउ लाग्छ। अब जहाँसम्म स्टेसन फेर्ने कुरा छ, अब त्यो त अब जसको मार्केट भ्याल्यु छ, जसको ब्रान्ड भ्याल्यु छ, त्यो तपाईँले ज्याकेट फेरे जस्तो फेर्न सक्नुहुन्छ। यो वैश्यको नियम हो।
वैश्य युगमा पनि मैले आउनु बाँकी नै छ है, वैश्य युगको बारेमा पनि प्रश्न गर्न नै बाँकी छ। अब कार्यक्रमहरू विभिन्न च्यानलहरूमा जानु अथवा फेर गर्नु यो नियमै हो भन्ने कुरा आफ्नो ठाउँमा रहिरहँदा तपाईँले प्रस्तुत गर्ने कार्यक्रम र अब तपाईँले उठान गर्ने विषयहरूप्रति अभियसली धेरै मान्छेको चासो रहन्छ र तपाईँले भनेका तपाईँका विचार, तपाईँका अभिव्यक्तिहरूबाट आगामी दिशानिर्देश समेत हुने गरेको हामीले पाएका छौँ। त्यसमा विमति छैन, त्यसमा डिबेट गर्नुपर्ने अवस्था छैन। तर निरन्तरता तपाईँको हिजोको जस्तो थियो आज हुन सक्यो भने यो व्यवस्थालाई स्थापित गर्नको निमित्त, यो परिवर्तनलाई संस्थागत गर्नको निमित्त निकै ठुलो टेवा पुग्थ्यो भन्ने लाग्दैन तपाईँलाई? हिमालहरू त ती छन्, भोलि गएर चढ्दा पनि हुन्छ, आजको तपाईँको धेरै आवश्यकता छ त भन्ने महसुस धेरैले गर्दा तपाईँलाई त्यो महसुस हुँदैन? अझै पनि तपाईँको एक्टिभ पार्टिसिपेसन मिडियामा चाहिन्छ भन्ने महसुस हुँदैन तपाईँलाई?
हुँदैन।
कारण
हर चिजको एउटा समय छ। मूल कुरा एक्सप्रेसन हो। हिजोको दिनमा मलाई लाग्यो कि मैले टेलिभिजनबाट अभिव्यक्त हुनुपर्छ, त्यो पनि पञ्चायतको दिनहरूमा। आजको दिनमा जसरी तपाईँ बल गर्नुहुन्छ 140 miles per hour, I used to be a fast bowler. पछि लाग्यो कि अर्कै चरण आयो, पहाडमा छँदाखेरि नदीले खोलाले गडगडाट गर्नै पर्छ, वरिपरि ठेल्ने पुस गर्ने। अब त्यही खोला फेरि चितवनमा पुग्यो भने अलिकति शान्त हुनुपर्छ, समुद्रमा पुगेपछि त्यसमा विलिन हुनुपर्छ। जीवनको सृष्टिको क्रमको नियमअनुसार पत्रकारिता इभल्भ हुने। अब आजभोलि चाहिँ मलाई के लाग्न थाल्यो भने कि यो मात्र त मेरो बाटो रहन्छ, म त probably I can write a book. यो निरजजीको बुद्धि, हाम्रो जो अर्गनाइजर हुनुहुन्छ अजितजी, म तपाईँहरूप्रति साह्रै आभारी छु। तपाईँहरूले गर्दाखेरि मैले यो क्यामेराको फन्दाबाट फ्री भएँ। क्यामेरासँग म छु, तर म क्यामेरामा मात्रै सीमित रहन सक्दिनँ। प्रोभाब्ली I felt कि अब I can express myself through new medium. अनि हामीले आफ्नो करियरमा जसो जसो मनुष्यको रूपमा हाम्रो विकास हुँदै जान्छ, हाम्रा अभिव्यक्तिका शैलीहरू, हाम्रा सोचका माध्यमहरू, हिजो जो चिज म सही भन्ठान्थेँ आज मलाई I was रङ जस्तो लाग्छ। अब नयाँ पुस्तक तपाईँहरूको जमाना हो रविजी, you are am very happy and proud to be with you in this sense है। तपाईँ टेलिभिजनको वर्तमान हो, तपाईँ उदाउन लागेको सूर्य हो, म अस्ताउन लागेको सूर्य हो। तर साथै एउटा भनाइ यो पनि छ कि उदाउन लागेको सूर्यको रङ रातो हुन्छ, अस्ताउन लागेको सूर्यको रङ पनि रातै हुन्छ। प्रज्ञावान मानिसलाई थाहा हुन्छ यी दुईटा कुरा एउटै हो।
एकदमै अगाडि थप्न चाहनुहुन्छ?
अब मेरो अभिव्यक्ति प्रोभाब्ली जस्तो अब वर्षमा म 10वटा जस्तो टेलिभिजन गरौँला। अहिले म सिद्धिने सका चाहिँ छैन है, I will give you surprise in television 2019मा।
अझ नछुट्याउने
यो वर्ष चाहिँ म अब एउटा महत्वाकांक्षी, अहिलेसम्मको सबैभन्दा महत्वाकांक्षी टेलिभिजन प्रोग्राम 10 एपिसोड्सको जसको म तयारीमा छु, जसले विकास समृद्धि मुखको होइन यसको कम्प्लेक्सिटीका प्रब्लम्सहरू तपाईँहरूको अगाडि देख्न सक्नुहुन्छ। सायद प्रोभाब्ली it will be कहिलेकाहीँ चाहिँ लास्ट ओभरमै 6 बलमै छक्का हानिदिन्छ नि, प्रोभाब्ली त्यो क्यापेबिलिटी अझै पनि बाँकी छ कि भनेर। तर एउटा चिज चाहिँ हामीले मान्नु के पर्छ भने वर्तमान तपाईँको हो। तपाईँले जसरी अहिले टेलिभिजनलाई एउटा नयाँ डिमेन्सन दिनुभएको छ, तपाईँले के गर्नुभयो भने आम मानिसका कुराहरू उठाउनु भयो, कुनै ठुला सिद्धान्तका कुरा मात्र, सिद्धान्तको अर्थ छ तर एउटा बिन्दुपछि at end of the day what sits in the pudding भन्छ नि होइन। तपाईँहरूको जेनेरेसनले अब त्यो शैलीलाई अगाडि लिएर जानुपर्छ। It is your medium now.
मैले भनिहालेँ, अनि हरेक कालखण्डमा हामीले विश्राम लिनुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, "Every show must come to an end, no matter how great the show is or how great the showman is" भन्छ। तपाईँलाई मलाई हेर्दा यस्तो लाग्छ कि म आफ्नो विगतलाई हेरिराखेको छु। म तपाईँ जतिको प्रतिभाशाली त थिइनँ, तर समहाउ जब तपाईँले जनताको कुरा गर्नुहुन्छ, यही पोखराको पारीको एउटा मैले पोखरासँग मेरो साइनो जोडिएको छ। आज मैले बनाएको कुनै प्रोग्राम सम्झिनु पऱ्यो भने म त्यो रतिमाया गुरुङ, मैले 15 वर्षको अवधिमा 3वटा प्रोग्राम गरेँ। त्यो हात जोड हात मुस्किल थियो उहाँहरूलाई, म सहभागी हुने मौका पाएँ। आज उनीहरूको जिन्दगी फेरिएको छ। तपाईँले आज त्यही काम गर्दै हुनुहुन्छ जब सर्वसाधारण मानिसहरू तपाईँकोमा आउँछन्। सो हरेक कालखण्डमा मनुष्यहरू आउने र जाने क्रम चलि नै राख्छ र त्यसैको एउटा भाग हो यो। मलाई कहिले पनि भ्रम छैन कि म त अलिअलि बुद्धिस्ट उसमा पनि विचार अलिकति रुचि भएको मान्छे। प्रतिपल संसार परिवर्तनशील छ। आजको संसार टेलिभिजन चाहिँ तपाईँकै हो।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँका बोलीहरू आशीर्वाद वचन बनेर रहून् र जिम्मेवारीपूर्वक काम गर्ने वातावरण सधैँ बनाउन सकियोस्। एउटा कुरा अत्यन्तै महत्त्वपूर्ण लाग्छ मलाई, हरेक कालखण्डमा नेपाली टेलिभिजनले, नेपाली टेलिभिजन जर्नलिजमले अथवा नेपाली।